हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। फाइनली ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ म कहाँ छु। फाइनली प्लान्टेड म्युजिक होइन, कति लङ टाइम भयो। Ladies welcome, hello, how are you, good?
Hello, thank you दाइ। All good दाइको भ्लग।
यो मेरो मिस्टेक हो, मेरो कम भिजिट भयो कि त्यही भएर क्या होइन डबिन त्यो यहाँ अलिकति मेरो व्यस्तताले मैले अघि नै सरी भनिसकेँ होइन डेडिस, त्यही त।
सरी भन्नु नपर्ने हो दाइले।
होइन, त्यो त तिमीले बुझेरै हो होइन। सो ल डेडिस, के कस्तो रह्यो होइन दिनहरू?
सबै ठिक छ दाइ।
Something good happen, something bad happen होइन, विभिन्न भयो। अस्ति चाडपर्वमा घर नि गयो, ठिकै भयो होला
सबै ठिक छ, रमाइलो भयो, एकदम रमाइलो ठिक छ
हो नि है। अब यो के छ हाम्रो यहाँको माहौल चाहिँ, अब हाम्रो यो प्लान्टेड म्युजिकको चाहिँ हाम्रो के छ, तिमीले च्याट्ट केही कुराहरू सेयर गर्नु मिल्ने त्यस्तो केही थियो
यहाँको। अहिले अपडेटहरू छ, जस अपडेट अब यो भनेर देखाउन सकिन्न यहाँ, जस भिजिट गर्नु होला अब प्लानेट म्युजिकमा।
राइट now? हजुर, एकचोटि चाहिँ हो नि होइन, बाटो परेर केही क्युरी छ भने होइन,
त्यही हो, नयाँ नयाँ छ सामानहरू, गिटारहरू अहिले।
हो नि। यदि अब त्यस्तो चाहेको खण्डमा चाहिँ यता आएर इन्क्वायरी गरेर होइन, अनि सँगै मिलेर पहल गर्न पनि सकिन्छ नि होइन।
हजुर, हो
त्यस्तो तपाईँहरूलाई पक्कै पनि तपाईँहरूले त्यो डिभाइसहरूलाई होइन इच्छुक गर्नुभएको, त्यसलाई रिच गर्न गाह्रो भइरहेको होइन। अनि Planted Music one of the best place to होइन सेयर होइन, अनि दुइटै मिलेर टुगेदरनेसबाट त्यो कुरालाई फाइन्ड आउट गर्नको तपाईँहरूले चाहेको इन्स्ट्रुमेन्ट त्यसको लागि पनि हामी चाहिँ होइन रेडी छौँ होइन।
हो,
So
please visit planet music.
हो नि,
अनि यो च्यानललाई पनि share, subscribe, like।
yes, thank you. By the way होइन,
जस अहिले यो च्यानल पनि एकदम पिकअप ल्याएको छ, जस दाइ पनि मोनिटाइज भयो, दाइलाई एकदम congratulation।
हो नि, thank you very much. एकदमै हो, हामी सँगै थियौँ होइन। सो अब यो कन्टिन्युटी नै छ कि डेटिस होइन, सो that अब यसको रिजल्ट चाहिँ अब बिस्तारै आउला, तर अब यसलाई निरन्तरता दिने चाहिँ हो होइन, त्यो प्रमुख कुरा चाहिँ त्यो हो।
सो त्यही हो,
ल तिमी कहाँ जान लाग्छौ अहिले भेटिन्छ फेरि हामी, ल गर आऊ गाइज है। तपाईँहरूलाई मैले ट्याक्क इन्स्ट्रुमेन्टहरू आइसकेको छ कति धेरै, तपाईँहरूलाई म अलिकति देखाउँछु नि त होइन, टुर गराउँछु हाम्रो प्लानेट म्युजिकको गिटारहरू तपाईँले सर हेर्न सक्नुहुन्छ है
म त एकछिन है, अर्को गिटारहरू हालिदिन्छु।
अलिकति। हजुर हुन्छ तपाईँ सर गिटारहरू म तपाईँलाई चाहिँ सर आज चाहिँ भिजिट गराउँछु, हेर्नुहोस् होइन। गिटार बेल्टहरू पनि मजा मजाको आएको छ साथीहरू। अब यहाँ डिभाइस अझ धेरै डेरिसलाई थाहा थियो, एकैछिन काम परेर बाहिर जान लाग्यो, म तपाईँहरूलाई यसरी देखाउँछु।
म गराइदिन्छु।
ल हुन्छ, स्ट्रिङहरूको पार्ट भयो है, यस्तो छ दामी गर्दा गर्दा पिकको सेसन्सहरू पनि यहाँ छ दामी होइन। अरू यता मेन्टेनेन्सको लागि हो, कुनै पनि प्रब्लम छ भने तपाईँहरूलाई चाहिँ गिटारको डेलिस भाइले मेन्टेनेन्समा नै काम गर्नुहुन्छ होइन, सर्भिसिङको कुराहरू भयो होइन, तपाईँहरू रिच गर्न सक्नुहुन्छ। साथसाथै अझ म यताको सेक्सन्स पनि देखाउँछु तपाईँहरूलाई अलिकति है। सेक्सन्सहरू, ड्रमको सेक्सन्सहरू छ यहाँ, यता चाहिँ किबोर्डको सेक्सन्सहरू छ साथीहरू। ल साथीहरू, तपाईँहरूलाई जे चाहे पनि आएर मजाले भिजिट गर्न सक्नुहुन्छ साथीहरू। फेरि भेटौँ ल। हजुर, यसो अपडेट गरेर त यसो डबिन के के आएछ नयाँ यसो। यो चाहिँ अहिले चाहिँ हाम्रो यो किबोर्ड पनि होइन।
हजुर दाइ, अब यो नयाँ मेडलले अब अलिक डिलरसिपले छ अहिले हामीले यो नेपालमा अथोराइज डिलर्स किबोर्डको चाहिँ धेरै राम्रो किबोर्ड छ रिजनेबल प्राइसमा।
हजुर हजुर, ए हजुर, मेडली भन्ने चाहिँ आएको।
हजुर, मेडली किबोर्ड।
हजुर, प्राइस चाहिँ कतिसम्म त्यस्तो के छ रिभिल गर्न मिल्ने चाहिँ?
हजुर, प्राइस तपाईँको यो 26,000 जस्तो छ।
हजुर, यो डबल चाहिँ यो चाहिँ
यो यो M331 तपाईँको 24,000 जस्तो छ। यो 15,500।
24,000 जस्तो छ है। हो, त्यो ड्रम चाहिँ के छ रबिन यो चाहिँ?
M61 मेडली ड्रम चाहिँ अब यो ग्ल्यामर नयाँ सिरिज, अहिले न्यु स्टार भन्ने नयाँ सिरिज हो यो।
हो है, हजुर,
यसको कति छ, 62,500 छ यो होल सेट, सबै सेटको चाहिँ।
हो हो। अब आयो भने केही नेगोसिएसन छ होइन, केही पोइन्ट चाहिँ हामीले राखेका छौँ होइन।
हजुर, पर्छु
सो अलिकति गिटारको पनि भन्नु पर्ला, यता देखिएको चाहिँ रबिन, जस यो लेयरको चाहिँ होइन, जस नाम चाहिँ होला नि त होइन डबिन, एउटा सरसर्ती अलिकति ठ्याक्क।
गिटार। हजुर, अलिकति चाहिँ अलि राम्रो चाहिँ यो चाहिँ छ होइन,
हजुर, यसको कुन चाहिँ ब्रान्डको यो चाहिँ?
यो मोरको यो नयाँ नयाँ मोडल छ तपाईँको FTR100 भन्ने।
मोर। हजुर,
गोदरेज।
प्राइस नै त्यस्तो केही छ रिभिल गर्न मिल्ने?
यो चाहिँ 50,000 छ यो प्राइस।
हजुर। तर केही नेगोसिएसन्स गर्न सकियो यसमा नि होइन हामीले।
हजुर, नेगोसिएबल छ।
ल गाइज है, तपाईँहरूलाई चाहिँ न्यू
डबल लकिङ not, 4 speed, 3 way humbucker यो
राम्रो। ल नाइस,
अहिलेको त्यो मलाई मन परेको गिटार चाहिँ यो।
यो चाहिँ यो रेकमेन्ड पनि गर्छौ होइन, एकचोटि बजाएर ट्राई गर्नुको लागि चाहिँ।
हजुर, हो, यो फ्रेटलेबलहरू पनि योहरू यो इङ्ग्लिसहरू पनि राम्रो छ, यो इङ्ग्लिसहरू
हजुर हुन्छ,
राम्रो छ।
नाइस। ल ल गिटारको अपडेट पनि रहेछ साथीहरू तपाईँहरूलाई।
डबल हजुर, एउटा राम्रो यो हो।
हजुर हामीले सेयर गर्न मिल्ने।
अनि एउटा यो ब्याचेसको अहिले आएको एकदमै हट, एकदमै धेरै छ, हाम्रो धेरै सेल भएको मोडल चाहिँ यो तपाईँको टेक 24 4 स्पिड।
हजुर हजुर टेक 24।
हजुर, यसको चाहिँ 40,000 छ यसको चाहिँ 40,000।
यसको प्राइस चाहिँ रिभिल नै गर्नु पर्ला। हजुर 40,000।
लकिङ ट्युनर छ यसको है, लकिङ ट्युनर भयो, 4 स्पिड।
हजुर साथै।
यो टु वे वाइमी छ यो पनि है, यो टु वे वाइमी गर्नु मिल्छ तपाईँले, माथि पनि गर्नु मिल्छ।
हजुर
अनि 4 स्पिड अलिक राम्रो, यो पनि वान अफ the राम्रो।
हजुर नाइस।
जस यो अहिलेको मोड र यो बोर्ड यो ब्याचेस चाहिँ राम्रो गिटार
अहिले चाहिँ हाम्रो होइन प्राइस कति भन्यो?
यसको 40,000।
40,000 सेम सेम रहेछ होइन।
हजुर,
ल नाइस।
क्रिम वाइट।
ल दुईवटा गिटार चाहिँ गाइज रिभिल भइसक्यो।
हजुर,
अरू त अब एज युजल तपाईँहरूले होइन कमर्सियली हेर्नुपर्ने।
एउटा म त्यो यस्तै गरिदिन्छु त्यसलाई, एउटा उसको निकालिदिनु न यो हार्ली बेन्टनको यो बेस्ट
अर्को के हजुर अनबक्सिङ पनि हेर्नुहोस् नयाँ। हजुर यसलाई चाहिँ अब अनबक्सिङको साथै तपाईँहरूलाई चाहिँ यहाँ हामीले ट्याक्क डबलले अनबक्सिङ गर्दैछन् तपाईँहरूको लागि।
अनबक्स गरेछ नि यो।
रिभिल चाहिँ गरिहाल्नु पऱ्यो यसलाई। अहिले अनबक्सिङै भर्खर आएको तातो तातो। सो गाइस तपाईँहरू चाहिँ है अनेस्टली भनेको मैले लास्ट टाइम तपाईँले धेरै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन। यदि हामीसँग त्यो खालको हुन्छ नि त पेसेन्स अनि त्यहाँपछि यो बजाउँ भन्ने छ भने one of the best place to visit Planet Music. अनि तपाईँको ड्रिम पुरा हुन्छ होइन, त्यहाँ अमाउन्ट सामान बिचमा आउँदैन। सो धेरै कुराहरू चाहिँ होइन हामीले यहाँ नेगोसिएसन्स गरेर एउटा चाहिँ डायलग गरेर होइन उहाँसँगको कोलाबोरेसनमा हामी आफ्नो ड्रिम चाहिँ म्युजिकल ड्रिम फुलफिल गर्न सक्छौँ। सो ढिला नगरिकन साथीहरू चाँडोभन्दा चाँडो होइन हामी भिजिट चाहिँ गर्नुपर्ने हुन्छ। यस फाइनली तपाईँहरूलाई यो रिभिल मैले गराएँ। ल नवीनले चाहिँ हाम्रो हजुर यस
हार्ली बेन्टनको हो, नयाँ आएको सिरिज हो। कति छ 28,000 जस्तो भयो।
आमाम हो नि है।
म्याट ब्ल्याक
ए यस लगायत दामी रहेछ रविन। ल
सिम्पल इमेजहरू हो,
हो
चट्ट परेको रहेछ।
नयाँ अनबक्सिङ पनि भयो। यसलाई चाहिँ कलर पनि मिठो रहेछ होइन त चट्ट के
हजुर दाइ, यो म्याट ब्ल्याक चाहिँ सिक्किममा आउँदैन, एकदमै रेयर फिनिस हो यो चाहिँ।
म्याट हो। अब यसमा झन् त्यो स्टेजको लाइट पर्दाखेरि त है आफ्नै साइनिङ आउँछ।
हजुर,
ल नाइस। बेस गिटार नै आइसक्यो रहेछ हाम्रोमा। लगायत अरू के त रवि हो नि है।
यो नि हार्ली बेन्टन नै हो, यो पनि हार्ली बेन्टन।
हजुर यो चाहिँ
यो चाहिँ युज छ, 8,500 जस्तो छ।
हजुर यसको 8,500।
यो चाहिँ युज,
बेसको चाहिँ कति अघि भन्यौँ हामीले?
बेसको चाहिँ 28,000 छ।
28,000 छ।
हजुर,
हो यसको चाहिँ 18.5।
18,500। यो चाहिँ सेकेन्ड ह्यान्ड हो,
हजुर
6-7 मन्थ्स युज भएको चाहिँ हो।
हजुर हजुर अझ हामीले एक्सचेन्ज अथवा चाहिँ सेकेन्ड ह्यान्ड पनि तपाईँले रिच गर्न सकियो नि त हाम्रोमा अझ होइन?
कन्डिसन सबै ठिक छ। आएर एक्सन गर्नु
हो नि एक्सचेन्ज गर्न सकियो।
यो छ नयाँ आएको एउटा लेसपलहरू
ल धेरै सुविधा छ। लेसपलहरू छ हामीसँग नयाँ आएको लेसपल पनि आएर छैन
रोटे
हो है साथीहरू। यसको चाहिँ प्राइस चाहिँ कति छ टबिन?
यसको नि 28 जति छ यसको, 28,000।
28 छ। त्यही नेगोसिएसन्स होइन के हेर्नु मिल्ने चाहिँ होइन हामीले हेरिदिन्छौँ, तपाईँहरू भिजिट गर्नुहोस्।
हजुर, नेगोसिएबल प्राइस। हजुर,
वा दामी छ ल लेसपल। अरू त ताजिमा होइन यो चाहिँ हाम्रो ताजी ए ताजिमाको यो पनि युज 11 राखेको छ।
यो पनि युजै हो त, यो पनि 11,000 जस्तो छ। 11,000 युजमा भर्खर भर्खर हाम्रो इमेज बिगिनर्सहरू एमेचरहरूलाई।
हजुर हजुर ताजिमाको है साथीहरू तपाईँहरू चाहिँ पक्कै पनि भिजिट गर्न सक्नुहुन्छ है। ल आफ्नो के के छ ड्रिम फुलफिल गरिहाल्ने साथीहरू।
ल रबिन, अब अहिले अपडेटेड सामानहरू त्यहीहरू नै भयो के अरे होइन, त्यही आजको दिनमासम्म
तपाईँको नयाँ नयाँ सामानहरू भएन।
त्यो चाहिँ भयो। अब लेटेस्ट अहिले हजुर
गिटारहरू खासै छैन त, अहिले त्यस्तो गिटारहरू अब बिस्तारै बिस्तारै आउँदैछ।
बल्ल राम्रो हुँदैछ होइन, त्यही हो।
इलेक्ट्रिक गिटार अलिअलि अपग्रेड भइसकेको छ गिटारहरू।
त्यस्तो केही क्युरियसहरू भयो भने भिजिट गर्नुको लागि हामी होइन पेजहरूदेखि लिएर होइन, यहाँ हाम्रो लोकेसन पनि यहीँ आलुमाइला चोक होइन।
आलु मैले छु
हजुर ठ्याक्क एक्ज्याक्टली केही छ र मार्ग अरू केही छैन, त्यही त आलुमाइला चोकको होइन, अलिकति माथि सिद्धार्थ चोक जाने बाटोको 3-4 घर माथि आलुमाइला चोकबाट लेफ्ट ह्यान्ड साइडमा त्यसरी।
यो त छैन दाइ, तपाईँको मेन रोडै हो यो आलुमाला चोकै हो। हजुर, लेफ्ट साइडमा प्लानेट म्युजिक छ।
हजुर अलग्गै। ल साथीहरू लोकेसन तपाईँहरूलाई क्लियरली भयो। सो फेरि भेटौँ ल। त्यसो आएको र खाजा लिन गएँ, खास अनेस्टली भन्नुपर्दा अब फ्रेस कहाँबाट यो चाहिँ कहाँ डबिन हामीले त्यहीँ
त्यो हाम्रो देशहरूको हो।
त्यहीँ पनि
ए
मालपोवा यो चाहिँ डिफ्रेन्ट हो।
साथीहरू यो त एकदम तपाईँहरूलाई फेरि यो देखाउनु पाएँ मैले, यो अर्ग्यानिक यो त जहाँ पनि त्यहीँ पाइन्न गरी फेरि मालपा कसैले पनि बनाउनु होइन छैन पोखरामा।
मालपोवा अहिले त छैन यहाँ।
त्यो अस्ति हामी एक ठाउँमा गएको थियौँ क्या, त्यो नेवारी उस पाउने ठाउँमा, त्यहाँ नि खासै त्यो रोटी डबिन झेलेङ्गा अनि त्यो के हो चिनी रोटी हुँदो रहेछ नि त्यो बाह्र के अनि के भन्छ होइन
चिनी रोटी जेरी
सेतो
रोटी नेवारीहरूको फिनी रोटी हो त्यो भाउजूले भनेर गएको थियौँ।
रोटी
नाइस यार, आहा यो कुरा त यो हो यो खाम म आहा।
यो
हाम्रो डेडिसको त्यो हाइवेमा ठ्याक्क बाङ्गलोसमा जाने हाइवेमा त्यहाँ छ। हामी जाने जाने भनेको यहीँ खाजा खानु पायो यार यस्तो।
गुलियो हुन्छ।
अलिअलि मिठो हुन्छ खाना खाँदा।
यो त नेट यसरी खाँदा नै दामी हुन्छ
हामी चाहिँ हप्ताको एक दुई दिन सधैँ चाहिँ डेढ जस्तोबाट खान्छ हामी।
हो। यो त हेल्दी नै हुन्छ नि त खासै अन्यभन्दा त होइन।
अर्को कस्तो हुन्छ कस्तो हुन्छ।
घरमै दामी। यो चाहिँ परोठा होला होइन डेडिस
त्यो चाहिँ उस्तो त स्लाइस,
ए आलु स्लाइस
आलु स्लाइस पाउडर
हेल्दी खाजा साथीहरू।
फ्रेस।
सबभन्दा फ्रेस हो क्या होइन। खाजा खान्छु साथीहरू। डेडिस कता गयो भने त खाजा लिन गएको थिएँ। डेडीलाई फेरि दुःख दियौँ हामीले।
होइन त्यस्तो के होइन दाइ।
तर घरबाट आउन लागेको रहेछ, झन् अझ खुसी लाग्यो मलाई।
घरबाट
खाजा त लिन गयो भन्ने भयो, तर अब घरबाट आउँछ भन्ने त थाहा थिएन नि त डेडिस, कुरो त्यो भएन। तर यहाँ सरप्राइज भइगयो नि त होइन।
लिनु।
यस प्लानले होइन।
हजुर, कफी, यो कफी मिठो रहेछ, कफी भनेर भन्नु
ल मलाई क्युआर पठाउनु, म अहिले हतार छ, हालिदिइहाल्छु ल।
हुन्छ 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 हुन्छ।
साथीहरू म अब यहाँबाट निस्किन्छु। So that thank you Dedis for good खाजा तिम्रो घरको।
Thank you दाइ,
सी you soon होइन, फेरि भेटौँला अब चाँडै नै होइन, त्यही गरौँ ल।
See you soon. फेरि भेटौँ। See you guys.
By by. ल साथीहरू म यहाँबाट पनि जान्छु म अहिले। ल बाई ल ल गाइस सी you somewhere.
ल भाइ, हस्, see you दाइ, ल है दाइ।
म अब यहाँबाट निस्किन्छु। यस्तो केही भयो भने चाहिँ तपाईँहरू don't forget to visit Alumahila Chowk यहाँ है, माथि सिद्धार्थ चोक जाने बाटो, प्लानेट म्युजिक यता। See you guys around. ल साथीहरू एकैछिन आज आफ्टर लङ टाइम के अरे प्लानेट म्युजिक भिजिट गरेँ। सो वन्डरफुल मोमेन्ट चाहिँ होइन एक्सपेन्सिभ भयो। सो that अब धेरै कुराहरू न्यू आएको रहेछ होइन। सो तपाईँहरूलाई त्यस्तो केही म्युजिकको पेसेन्स होइन तपाईँहरूसँग रहेको छ, त्यस्तो ड्रिम केही रहेको छ भने definitely one and only in Pokhara Planet Music एकदमै तपाईँहरूको लागि चाहिँ एभाइलेबल छ। अब त्यहाँ पैसाहरू यताउति भन्दा पनि तपाईँहरू गएर राम्रोसँग कुरा गरेर विभिन्न तरिकाबाट हाम्रो ड्रिम होइन म्युजिकल ड्रिम इन्स्ट्रुमेन्टको त्यो ड्रिम चाहिँ फुलफिल गर्न सक्ने एउटा लोकेसन चाहिँ हो। सो that त्यस्तो केही छ भने होइन आफ्नो बच्चाहरूको लागि अथवा होइन इष्टमित्रको लागि आफ्नो लागि होइन त्यस्तो केही म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू तपाईँहरूलाई चाहेको छ भने चाहिँ पक्कै पनि तपाईँ त्यहाँ गएर भिजिट गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहेको के छ कस्तो छ डिभाइसहरू त्यसको बारेमा पनि इन्फर्मेसन दिएर होइन उहाँहरूले पक्कै पनि तपाईँलाई त्यो एभाइलेबल पनि गर्नुहुन्छ।
यति भन्दै साथीहरू, आजको यो ब्युटिफुल प्लानेट म्युजिकको भिजिट होइन यहीँ बिट मार्ने अनुमतिको साथ फेरि होइन अर्को भिडियोमा भेट्ने वाचाको साथ होइन, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो र वृद्धहरूको लागि औषधिमूलो पानी विशेष ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो फेरि अर्को भिडियोमा भेट्ने वाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,